धर्म ज्यादै नै संवेदनशील विषय हो। सत्ताभन्दा माथि, सत्ताभन्दा गहिरो र सत्तादेखि पृथक पनि हो। हरेक व्यक्तिको आत्मासँग जोडिएको सूक्ष्मतम विषय हो यो। र यसमा सोच्नु पर्दछ, हतार गर्ने कुरै छैन। कुनै समूह विशेषको मात्र तुष्टिकरणमा लाग्नु हुँदैन। विदेशी प्रभावमा पनि पटक्कै फस्नु हुँदैन। विकृतहरूलाई सुधार गर्नुपर्दछ, तर सुधार होस् संहार नहोस्, विश्वमा कहाँ छैन र विकृति। तर सबैले विकृतिलाई सुधार्दै मूल संस्कृतिलाई बचाउने प्रयास गरेका छन्। हाँगा काट्नुपर्ने ठाउँमा जरा काट्ने अपराध नहोस्। व्यक्ति स्वतन्त्र हुन्छ, तर राष्ट्रलाई भने एक आधार चाहिन्छ। राष्ट्र भनेको केही मूलभूत मान्यता, विचार र आदर्शहरूको पुञ्ज हो तथा धर्म, संस्कृति, कला, साहित्य, संगीत, विज्ञान, इतिहास आदिको केन्द्र हो। सर्वधर्म समभाव र सम्मानको उच्चतम आदर्श यही हिन्दू धर्मकै then हो। विवेकानन्द, गान्धी र साई बाबा आदि महापुरुषले यही कुरा चरितार्थ गरेर गए। अनि किन हेर्ने हिन्दू धर्मलाई मात्र एक सम्प्रदाय वा मतको रूपमा? हिन्दू समाजका महापुरुषहरूका चिन्तन युगान्तकारी छन्। कबीर, मीरा, विवेकानन्द, दयानन्द, योगानन्द, प्रभुपाद, अरविन्द, शिवपुरी बाबा, गान्धी लगायत ओशो, साई बाबा, बाल योगेश्वर, कृपालु महाराज, खप्तड स्वामी आदि सबैले मानव हितका उच्चतम आदर्श प्रस्तुत गरेका छन्। जातीय संकीर्णताका घेरालाई लत्याएका छन्। तर हामीले शास्त्र त पढ्यौं, तर शास्त्रका जीवन्त प्रतिमूर्ति महापुरुषहरूले र उनीहरूको आदेश र महापुरुषहरूको भने अवज्ञा गरौं, कस्तो विडम्बना। यदि हाम्रो आपत्ति हिन्दू शब्दमा हो भने यसलाई सुधारौं। यसको सट्टा सनातन, आर्य, ओमकार परिवार आदि शब्दको प्रयोग गरौं। तर स्मरण गरौं, सिन्धु घाटीको पूर्वमा बसेको सिंगो समाजलाई बुझाउने साझा परिचयक शब्द हो हिन्दू। त्यसैले यस भूभागमा बस्ने हामी सबै हिन्दू नै हौं। जुन देवी देवता पूजे पनि वा नबुझे तापनि, नपुजे तापनि, जुन मन्त्र प्रार्थना गरे पनि वा नगरे तापनि, जुन चन्द्र सूर्य नदी भूमि वृक्षको पूजा गरे पनि वा नगरे तापनि, जुन चाडबाड पर्व माने पनि वा नमाने तापनि। बुद्धिस्ट बन्धुहरूलाई विनम्र अनुरोध छ, सनातन कालदेखि चलिआएको वैदिक एवं बौद्ध संस्कृतिको संरक्षण गरौं, राष्ट्रिय अस्मिता र स्वाभिमानको सही पहिचान गरौं, साम्प्रदायिक सद्भाव र सहिष्णुतालाई सही मानेमा अभ्यास गरौं। मुस्लिम मित्रहरूलाई पनि विन्ती छ, जुन सामाजिक सद्भाव अद्यावधि कायम छ त्यो भोलिका दिनमा पनि कायम रहोस्। धार्मिक स्वतन्त्रताको उपयोग गर्ने जुन अद्भुत स्वतन्त्रता पाइएको छ त्यो भोलि पनि कायम रहोस्। धार्मिक सहिष्णुताको जुन सुन्दर दृष्टान्त अहिलेसम्म कायम छ त्यसमा कतै पनि कुनै कलंक नलागोस्। मूलतः हिन्दू भनेको के हो, यसलाई गहिरिएर सोचौं, बुझौं र अभ्यास गरौं। यहाँ न जातिपाती छ, न छुवाछुत छ, न त अन्य कुनै विभेद छ। वैदिक, बौद्ध, जैन, सिख आदि ओमकार परिवारको साझा परिचय नै हो हिन्दू शब्द। यो त केवल एक उदार जीवनशैली हो, लोकतन्त्रको उत्कृष्ट आदर्श नै हो। किन गर्ने विवाद हिन्दू धर्मको मूल मर्म र आदर्श नै नबुझी। हिन्दुत्वको अभियानमा प्रतिगमनकारी हाबी नहुन् भनी अत्यधिक सचेत बन्नुपर्छ, तर हिन्दुत्वका कुरा गर्नेहरू सबै प्रतिगमनकारी हुन् भन्ने सोच्यौं भने राजनीतिक आत्महत्या हुनेछ। हिन्दू समाजमा असंख्य सम्प्रदाय छन्, तर आपसमा गहिरो श्रद्धा र सद्भाव पनि छ। तर लक्ष्य एउटै छ। अनेकौं धर्म ग्रन्थ र महापुरुषहरू छन्, तर एकत्व भाव छ। डेमोक्रेटिक प्र्याक्टिसको यो भन्दा राम्रो उदाहरण विश्वमै पाउन सकिँदैन। धर्मनिरपेक्षता आफैमा घातक नहुन सक्छ, तर जहाँ अशिक्षा छ, गरिबी छ र भिन्नै खाले सामाजिक परिवेश छ, त्यहाँ धर्मनिरपेक्षता घातक नै हुन्छ। त्यस्तो उपचार प्रणाली नअपनाऊ जुन प्रणालीले रोग शान्त गरेन भने उल्टै सर्वनाश मात्रै निम्ति आउँछ। विश्वमा जब कैयन संविधानत घोषित इस्लामिक राष्ट्रहरू हुन सक्छन् तथा इसाई कानूनद्वारा निर्देशित राष्ट्रहरू हुन सक्छन् भने विश्वमा एक मात्र हिन्दू राष्ट्र नेपाल किन रहन नसक्नु? हाम्रो विरोध वर्तमान राजा अर्थात विगतका राजा हो वा समग्रमा राज संस्थाप्रति। नभुलौं राज संस्थाको गौरवशाली ऐतिहासिक परम्परामा पृथ्वीनारायण शाह, महेन्द्र मल्ल र अंशुवर्मा जस्ता राजा पनि थिए। हिन्दुत्वको विरोध चाहिँ खोजी खोजी गर्ने, तर मिसनरीको सम्बन्धमा भने चुपचाप बस्ने यो मूर्खता हो।
दासता हो वा आत्मघाती उदारता हो? हिन्दू समाजमा कतै कतै कट्टरवाद पनि छ। मुस्लिममा त झन बढी कट्टरवाद छ, तर त्यहाँ धर्मान्तरको समस्या छैन। मिसनरीहरूको कुचक्र त्यहाँ चल्न सकेको छैन। याद राखौं, हिन्दूहरूले कसैलाई प्रलोभनमा पारेर धर्मान्तरण गराइएको इतिहास नै छैन। अतिवादलाई अतिवादैद्वारा हटाउने सोच आफैमा घातक छ। यसबाट स्थायी समाधान प्राप्त गर्न सकिँदैन। भगवान गौतम बुद्धको देशमा मध्यम मार्गको प्रयोग खै? सन्तुलन, समन्वय र समझदारीको साधना खै? माओवाद, मार्क्सवादी र लेनिनवादी जे भनौं त्यसमा चिन्ता छैन, तर किन भुल्ने आफ्ना पूर्वजहरूलाई र ती महान त्रिकालदर्शी ऋषिमुनिहरूलाई, जसका चिन्तनका बारेमा पश्चिमी मुलुकमा समेत व्यापक अध्ययन अनुसन्धान भइरहेको छ। यस राष्ट्रमा मार्क्स, लेनिन र माओको चर्चा शहरदेखि गाउँसम्म पुगेको छ, तर कसले सम्झने हाम्रा ती महान राष्ट्रिय आदर्श बुद्ध, जनक, सीता, गोरखनाथ र वाल्मीकिलाई। हिन्दुत्वको संरक्षणका लागि समर्पित हुँदा भारतको जस्तो साम्प्रदायिक अतिवादी प्रवृत्तिको नेपालमा कदापि विस्तार नहोस् भनी सचेत बन्नु पर्दछ। राजनीतिक निर्णय भने नेताहरूले नै गरून्, तर धर्म, संस्कृति, शिक्षा, साहित्य, कला आदिको निर्णयमा भने बुद्धिजीवी नै चाहिन्छ। नेताहरूले संयमित भई बुद्धिजीवीहरूको, नागरिक समाजका अगुवाहरूको अनुसरण गरून्। धर्म मान्नु वा नमान्नु आफ्नो निजी श्रद्धा र स्वतन्त्रताको विषय हो, तर धार्मिक अधार्मिक बन्नु एक कुरा हो भने धर्मान्तरित बन्नु अर्को कुरा हो, जुन वास्तवमै घातक छ। हाम्रो लडाईं गरिबी, अशिक्षा, छुवाछुत र सामाजिक विषमताका विरुद्धमा होस्, न कि धर्मका विरुद्धमा। धर्मनिरपेक्षताको आवाज उठाउनु पूर्व सोचौं, विश्वमा छरिएर रहेका नेपालीहरू के चाहन्छन् त? धर्मनिरपेक्षता यदि भयो भने बुद्धिस्ट बन्धुहरूले पनि धम्मम शरणम गच्छामि भन्ने मन्त्र जप्न पाउने कि नपाउने? वस्तुत धर्मनिरपेक्षता हुनु नहुनु मूल चिन्ताको विषय होइन, तर धर्मै नबुझिकन धर्मको विरोध गर्नु भने मूर्खता हो। अहिलेको चरम भौतिक युगमा विज्ञानले चन्द्रमा छोएको युगमा धर्म किन चाहियो भन्ने प्रश्न उठ्नु जायज हो। तर धर्मै नचाहिने भए मिसनरीहरू जो विज्ञान र भौतिक आर्थिक उन्नतिमा सम्पन्न छन्, किन धर्मान्तरित गरी हिँड्छन् त? संस्कृत पढेकाहरूले एवं हिन्दू धर्मानुरागीहरूले के लोकतन्त्रमा सघाएनन् र? अनि किन त धर्म निरपेक्षताको कुरा उठाई उनमा आस्थामा चोट पुर्याउने, जबकि धर्मनिरपेक्षता जनआन्दोलनको माग नै थिएन। गहिरिएर हेर्ने हो भने धर्मनिरपेक्ष शब्द आफैमा अपूर्ण र भ्रमपूर्ण छ तथा उत्तिकै घातक पनि छ। हाम्रो समाज सम्प्रदाय निरपेक्ष हुन सक्छ, तर धर्मनिरपेक्ष कदापि हुन सक्दैन। आध्यात्मिक चिन्तनको उच्चतम शिखरमा पुगेको बौद्ध दर्शन नेपाल र भारतमा विशिष्ट रूपले फल्न फुल्न नसक्नु आफैमा पीड़ाको विषय हो। कतै बुद्धिस्टहरूमा कम्युनिजमको प्रभाव बढेर पो हो कि यस्तो किन? गहन अध्यात्मवाद र चरम भौतिकवादको यो मिलन आफैमा विरोधाभासपूर्ण त छैन? मूलतः हामीले धर्मनिरपेक्षता र सापेक्षतामा कुनै विशेष आग्रह र आसक्ति राख्नु हुँदैन। अहिलेको अवस्थामा निरपेक्ष वा सापेक्ष बरु केही पनि नभनौं, तर गरिबीको रेखामुनि पिल्सिएको वर्तमान नेपाल र नेपाली संस्कृतिको बारेमा चिन्ता गर्नु स्वाभाविकै हो। नेपालीको न्यूनतम भौतिक आर्थिक माग पूरा गरी 10-15 वर्षपछि राष्ट्रलाई धर्मनिरपेक्ष बनाउँदा पनि त हुन्छ। जुन देशमा गरिबीकै अभिशापले गर्दा चेलीबेटी समेत बिक्छन् भने पिछडिएका वर्ग र जातिका हाम्रा अशिक्षित दाजुभाइ एवं दिदीबहिनीहरू धर्मान्तरित किन नहुने? यसरी हिन्दू र बौद्ध दुवैको संख्या डरलाग्दो रूपले घट्दै गयो भने आज गम्भीर प्रश्न छ, कसरी आफ्नो आइडेन्टिटी बचाउने, विशेष गरी दलित बन्धुहरूको र जनजातिहरूको। त्यसैले सोचौं, आपसमा लड्ने कि आरोप प्रत्यारोप गर्ने कि अथवा जाग्ने जगाउने र बाँच्ने बचाउने हो। राज्यको धर्म हुँदैन, तर पहिचान त हुन्छ, त्यसको संरक्षण त गर्नु पर्यो। केही संवैधानिक एवं कानूनी आधार पनि त चाहियो नि। राज्यको काम समान धार्मिक उपभोगका लागि बलियो आधार दिने, तर असहिष्णुतालाई प्रश्रय दिने त होइन नि। जातीयता, क्षत्रियता आदिको विकास गरौं, तर राष्ट्रियताको उच्च आदर्शमा कदापि आँच नआओस्। हिन्दू राष्ट्र नेपालको आह्वान पूर्वाग्रह मुक्त र दुराग्रह मुक्त अभियान हो।
यसमा राजनीतिक पार्टीका नेता र कार्यकर्ताहरूले पनि सचेत भई साथ दिनुपर्दछ। होइन भने भोलिका दिनमा धर्मकै आधारमा राजनीति गर्ने पार्टी पनि खडा हुन सक्नेछन्, जुन आफैमा स्वस्थकर हुन सक्छ। सबै धर्मलाई आफ्नो मान्यता अनुसारको उपभोगको अधिकार दिनुपर्दछ, जुन हिन्दू राष्ट्र नेपालमा सबैले अद्यावधि पाएका थिए। तर किन आज आक्रामक बन्ने र एक अर्काप्रति सशंकित बन्ने वातावरण सिर्जना गर्ने त? मक्का मदिना जस्तै नेपाल पनि विश्वकै हिन्दूहरूका लागि श्रद्धाको केन्द्र बनाउन अभियान चाल्नुपर्ने ठाउँमा झन मूलोच्छेदन नै गर्ने खण्डित धारणाबाट हेर्यौं सोच्यौं भने त यो राष्ट्र नै रहँदैन। आखिर राष्ट्र पनि त कुनै मान्यता, विचार र इतिहासको संवाहक हुन्छ। वास्तवमा यो के को विरोध हो? धर्मको वा संस्कृतिको वा सनातन कालदेखि अभ्यास गरिएको धार्मिक समन्वय र सहिष्णुताको? हाम्रो समाजले विश्वलाई दिन सक्ने एकमात्र शिक्षा समन्वयात्मक उत्कृष्ट जीवनशैली, सनातन संस्कृति, आध्यात्मिक ज्ञान एवं पूर्वीय विज्ञानमा नै चोट पुर्याउनु उचित हो र? धर्म सापेक्ष नै किन त? संक्षेपमा भन्नुपर्दा राष्ट्रिय संस्कृति बचाउन, सामाजिक सद्भाव र धार्मिक समन्वय बचाउन तथा धर्मान्तरणको भयानक प्रकोपदेखि नेपाली समाजको चिनारी बचाउन र अस्मिता बचाउन धर्म निजी श्रद्धा र स्वतन्त्रताको विषय हो। तर राष्ट्रको दायित्व सांस्कृतिक पहिचानलाई कायम राख्नु तथा धार्मिक सद्भाव र स्वतन्त्रतालाई कदापि खलबलिन नदिनु हो। याद राखौं, मुस्लिम इतरले कुरान पढ्दैनन्, इसाई इतरले बाइबल पढ्दैनन्, तर हिन्दू इतरले पनि गीता पढ्छन्, उपनिषदको खोजी गर्छन् तथा प्रसिद्ध वैज्ञानिक, समाजशास्त्री, अर्थशास्त्री समेत योग गर्छन्, ध्यान गर्छन्। यही नै हिन्दू धर्मको ज्ञान र गरिमाको विशालता र उच्चता हो। राजा नभएका मुलुक पनि धर्मानुशासित छन् र संविधान तथा धार्मिक राज्य पनि घोषित छन् भने यस राष्ट्रमा पनि राजा र धर्मलाई जोड्नु नै पर्ने बाध्यता पनि छैन। स्मरण रहोस्, बहुमत हिन्दुत्वको पक्षमा छ, तर ती शान्त छन्, उदार छन् र असंगठित छन् र यही नै हिन्दू धर्मको उदारता हो, तर यसलाई कदापि कमजोरी नठानियोस्। याद राखौं, पार्टीवादी बन्नु र लोकतन्त्रवादी बन्नु पृथक कुरा हुन्। प्रत्येक लोकतन्त्रवादीले लोकमतको कदर गर्नै पर्छ, बहुमतलाई सम्मान गर्नै पर्छ। धर्म अफिङको गोली हो भन्ने अतिवादी चिन्तन लाद्ने सोच्नु पनि हुँदैन। यस राष्ट्रका लागि राष्ट्रियता प्राणभन्दा पनि प्यारो तत्व हो। गहिरिएर हेरौं त हिन्दुत्व र राष्ट्रियताको यहाँ अभिन्न सम्बन्ध नै छ। याद राखौं, धर्मनिरपेक्षता हुँदैमा जातीय भेदभाव आदि नष्ट हुँदैन। नेपालको तुलनामा 100 वर्षभन्दा बढी शैक्षिक विकासको इतिहास भारतमा भए तापनि अद्यावधिक त्यहाँ छुवाछुत छ, सामाजिक विसंगति छ, अन्तर्विद्वेष छ एवं दंगा र युद्ध छ। बरु धर्म सापेक्ष राष्ट्र नेपाल भारतको तुलनामा अति नै उदार छ र उज्यालो छ। हिन्दुत्व बचाउने, राष्ट्रिय संस्कृति, कला, संगीत, विज्ञान बचाउने तथा धार्मिक समन्वय र सहिष्णुता कायम राख्ने गराउने दायित्व मूलत राष्ट्रले लिनुपर्छ र यो सरकारको हो, न कि केवल हिन्दूवादीहरूको। तसर्थ बिन्ती छ, धर्मका नाममा कसैले पनि राजनीति नगरौं। हिन्दू राष्ट्र नेपालको उच्चतम गरिमा अनावश्यक कुनै प्रश्न चिन्ह खडा नगरौं तथा समन्वय, सहिष्णु र एकताको अद्भुत जगमा अडिएको हाम्रो प्राचीन ऐतिहासिक एवं सुन्दरतम संस्कृतिमा कुनै चोट नपुर्याउँ। यो साभार गरिएको छ ध्येय चिन्तन 2063 साल पुष महिनाको। जाग मानव मानव जाग, जाग मानव मानव जाग, झट्टै भोलि हुन्छ कि हुन्न, पुनर्जन्ममा यस्तै सुन्दर चोला हुन्छ कि हुन्न। जाग मानव मानव जाग, झट्टै भोलि हुन्छ कि हुन्न। बचपन बित्यो आयो जवानी, भोगमा भूवरा भुल्यो, वृद्धावस्था हातमा लाठी, मनमा चाहत बाँकी। मनको खाल्टो कहिले नपुर्ने, कति खलबल्याउने पानी हो, कति खन्याउने पानी। जाग मानव जाग, बिना बादल पनि वर्षा हुन्छ, अद्भुत खेल जगतको। बिना कारण पनि शत्रु हुन्छन्, गति विचित्र छ जगको। बिना सूचना नै आउँछ काल, भोलि भनेर के हुन्छ, हो हो भोलि भनेर के हुन्छ। जाग मानव जाग, जाग मानव जाग।
धर्म दर्शन। हामी सोच्छौं हामीले राम्रो जागिर पायौं भने हाम्रो सम्पूर्ण समस्याको समाधान हुन्छ। हामी सोच्छौं भौतिक सम्पदा नै सम्पूर्ण दुःखको अन्त्यको कारण हो, तर यस्तो भएको छैन। अहिले धन कमाएपछि वृद्धावस्थामा सुख हुन्छ भनेर रात दिन धन कमाउन लागेका व्यक्तिहरूको जीवन हेर्नुहोस्। कतिपयले युवा अवस्थामा रात दिन धन कमाउनका लागि आफ्नो सम्पूर्ण समय र जवानी फाले। आज तिनको जीवन हेरौं, के साँच्चीकै उनले सुख पाएका छन् त? के वास्तवमा उनले शान्ति पाएका छन् त? याद राखौं, पश्चिमी मुलुकमा कतिपय बुढाबुढीको अभिभावकका रूपमा कुकुर देखिएका छन् भने यतातिर कतिपय बाबुआमा आफ्नो हेरचाह नगर्ने छोराछोरीका कारणले कुकुर झैं उपेक्षित हुन पुगेका छन्। धन पाएपछि सुख, शान्ति, आनन्द र सन्तोषका साथ जीवनशैलीलाई सकारात्मकता प्रदान गर्न सबैले सकिरहेका छैनन्। वास्तवमा जीवन के हो त्यसलाई बुझ्ने बुद्धि हो धर्म। धनले सुख शान्ति हुन्छ भन्नेहरू त्यही धनको कारणले गर्दा आज परिवारबाट टुट्न गएका छन्, अपमानित भएका छन्, असुरक्षित हुँदै गइरहेका छन्। यो अहिलेको समयको अवस्था हो। त्यसकारण जीवनलाई सुखमय बनाउन शुद्ध जीवनशैली चाहिन्छ, धन होइन। हिन्दू धर्म भनेकै यही आदर्शमय व्यावहारिक जीवनशैली हो। हिन्दू धर्म मानव जीवनको वास्तविक जीवन पद्धति हो। आज यस कुरालाई नबुझेका कारण हामीले सुख र शान्ति पाएका छैनौं। हामीले त हिन्दू धर्मलाई कर्मकाण्डमा, आडम्बरमा, तीर्थ, व्रत र दानमा अर्थात् बहुमुखी प्रक्रियामा मात्र सीमित गराइदियौं। वस्तुत दान, व्रत, तीर्थ, कर्मकाण्डका विधि विधानहरूले मान्छेलाई भित्रैदेखि त्याग र सेवाको साथै शुद्ध जीवनशैलीमा बाँच्न सिकाउँछ। तर ती दान आदि कुरा नै साध्य होइनन्। हिन्दू धर्म जीवनशैली हो। कसरी बाँच्ने, कसरी प्रकृतिमय बन्ने, कसरी प्रकृति र पर्यावरणको बीचमा सन्तुलन राखी बाँच्ने आदि जीवनोपयोगी प्रक्रिया सिकाउने मूल धर्म हो। आज पश्चिमका मानिसहरू पनि बारम्बार बोलिरहेका छन् एक आपसको सुमधुर जीवन सम्बन्धमा बारेमा। यही एक अर्का बीचको सुमधुर सम्बन्ध बुझाउने धर्म नै हिन्दू धर्म हो। त्यसैले गीतामा घोषित छ, परस्परम भावयन्तः श्रेयः परमाप्यस्थ। एक अर्कासित पारस्परिक सद्भाव र प्रेमको विकास गर्दै श्रेय व कल्याणलाई प्राप्त गर्ने त्यो मार्ग हामी भुलिरहेका छौं र उल्टै भन्छौं गीता पढेपछि बहुलाइन्छ। हुन सक्छ गीता पढेपछि बहुलाइन्छ, तर नेपाली मात्र बहुलाउँछ। अमेरिकामा मान्छे गीता पढेर बहुलाउँदैनन्। त्यसैले पश्चिमी देशहरूमा म्याक्स मुलर, सोपेन हार्वर्डदेखि लिएर डेभिड फार्ले जस्ता विद्वान भएका छन्। कुत्ता पनि सहज सक्दछ पेट भर्न, खानै नपाई कहिल्यै सकिँदैन मर्न। गाई र गोरुहरू झैं भयो भने त पाई मनुष्य जुनी कौन भयो विशेष। कवि शिरोमणि लेखनाथ पौड्याल। यदि भड्किएका युवालाई मनुष्य जुनीको महत्व के हो, मनुष्यत्वको विकास कसरी गर्ने, हाम्रो भूमिका यसमा के छ भन्ने जस्ता कुरा हामीले बुझाउन सक्ने हो भने आजभोलिका प्रत्येक युवा युवती, धनाढ्य व्यक्ति, सुसम्पन्न व्यक्ति पनि अध्यात्मको सागरमा ढुकुल्की मार्दै आफूलाई गौरवशाली ठान्नेछन्। आज जहाँ तहीँ तनाव बढिरहेको छ। जगतगुरु शंकराचार्यको भाषामा बालास्तावत क्रीडासक्त, तरुणास्तावत तरुणी सक्त, वृद्धस्तावत चिन्तामग्न, परे ब्रह्मणि कोपि न लग्न भने जस्तै तनाव बढिरहेको छ, समाजमा खिन्नता बढिरहेको छ, समाजलाई जोड्नु परेको छ, समाजलाई फोड्ने होइन। हामीलाई चाहिएको छ अत्यधिक सरल धर्म, हामीलाई यान्त्रिक मानव बनाउने धर्म होइन, हार्दिक मानव बनाउने धर्म चाहिएको छ। हामी भित्रको कोमलता नष्ट हुँदैछ।
र जे जति समस्या छन्, चाहे त्यो चेलीबेटी बेचबिखनको समस्या होस्, लागू पदार्थ समस्या होस्, चाहे जात जातिको समस्या होस्, समाज वा राष्ट्रका मर्यादा विखण्डनका कुराहरू हुन्, चाहे भाषा, चाहे जाति सम्प्रदाय नामका भइरहेका छन् राजनीतिक विखण्डनहरू कुराहरू, एक मात्र समाधान छ धर्म। हामीलाई जीवन्त धर्म चाहिएको छ। आचारः परमो धर्मः हामीलाई चाहिएको छ। सेवा हि परमो धर्म। हामीलाई मान्छेले मान्छेलाई प्रेम गर्ने धर्म चाहिएको छ। मान्छे मान्छेलाई चिनेर सम्मान गर्ने धर्म चाहिएको छ। आफूलाई चिन्न सकियो भने सम्पूर्ण समस्याको समाधान आफै भेटिन्छ। हाम्रा वैदिक ऋषिमुनिहरूको जुन आशीर्वादपूर्ण उपदेश हामीलाई परम्परादेखि नै प्राप्त छ, त्यस आशीर्वाद अनुसार जीवनलाई जीवन्त बनाउने प्रयास गरौं। 100 वर्ष बाँचौं, तर 100 वर्ष बाँच्ने क्रममा पनि दृष्टिकोण सहित बाँचौं, यही वेदको धारणा छ। रोहेम शरदः शतम पुषेम शरदः शतम उद्येम शरदः शतम जीवेम शरदः शतम। हाम्रा शास्त्रकारहरूले बडो सुन्दर शब्दमा उद्घोषण गरिदिएका छन्। धर्मका 10 लक्षण मात्रै छन्। धृति क्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। यदि यी धर्मका 10 लक्षणमा कुनै एकको पनि विकास हुन सकेन भने हामी धर्ममय वा धार्मिक बन्न सकेनौं। हामीले धार्मिक क्रियाकलाप गर्यौं, अनुष्ठान गर्यौं, मन्दिर धायौं, हरेक कर्मकाण्ड र अनेक कर्मकाण्ड परक क्रियाकलापहरू गर्यौं, तर वास्तवमा हाम्रो जीवनमा धार्मिक स्वभावको विकास हुन सकेन। फलस्वरूप जीवन शान्त बन्न सकेन, सरल र सुगम बन्न सकेन। त्यसैले यस्तो धर्मको अनुसरण गरौं, यस्तो धर्मको अनुसरण गरौं जसले आफूलाई आफैसँग परिचित गराओस्, आफ्नो जीवन मूल्यको बोध गराओस् र आफैमा असीम सामर्थ्यको विकास गराओस्। यो साभार गरिएको छ राष्ट्रभूमि साप्ताहिक 2059 साल मंसिर 16 गते सोमबार प्रकाशित लेखबाट। धर्म र धार्मिक स्वतन्त्रता। अहिले हामी समस्त नेपाली लोकतन्त्रको न्यानो प्रकाशमा रमाइरहेका छौं। हिजोका पीड़ा, वैमनस्य र शत्रुता भुली एक अर्कालाई न्यानो अंगालोमा बाँधिरहेका छौं र बाचा गरिरहेका छौं फेरि कहिले छुट्नु नपरोस् भनी। वर्षौं वर्षदेखि गोरखापत्रको टाउकैमा पढ्दै आएका छौं, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। अब साँच्चीकै सत्य साबित हुनेछ तथा आमाहरूले सन्ध्या आरती गर्ने बेलामा अबोध रूपमै गर्दै आउनुभएको प्रार्थना लोका समस्ता सुखिनो भवन्तु साँच्चीकै अब एक सुन्दर वास्तविकता बन्नेछ भन्ने आशा पलाएको छ। अब त लोकहितम मम करणीयम भन्ने गीत नै लोकतन्त्रको संगीत बन्नेछ। अहिले धेरै कुरा पाएका छौं, पाउनका लागि धेरै धेरै गुमाएका छौं। त्यसैले पनि झन सचेत र संवेदनशील बन्नु परेको छ। हिजो अस्तिका दिनहरूमा यही सचेतता र संवेदनशीलताको कमी भएकाले नै होला पायौं र गुमायौं पनि, धेरै मानेमा ठगियौं र लुटियौं पनि। एक अर्कालाई गाली गलौज गर्यौं, आकर्षित भयौं, सन्तुष्ट भयौं, असन्तुष्ट रह्यौं र असफल पनि भयौं। तर यसपटक हामीले सार्वभौम सत्ता सम्पन्न जनता जनार्दनलाई साक्षी राखेका छौं र सर्वाङ्गपूर्ण सुन्दर एवं शान्त नेपाल निर्माण गर्ने संकल्प गरेका छौं। साँच्चीकै लोकतन्त्रको लहरले बुढादेखि बच्चासम्म र शहरदेखि गाउँसम्म, सम्पन्नदेखि विपन्नतम वर्गसम्मलाई जगाएको छ र जोडेको छ। जब लोक जाग्छ, लोकतन्त्र स्वत घटित हुन्छ। जब नेपाली जुरबुराउँछ, नेपाल स्वत सुसंगठित एवं सुविकसित हुन्छ। ज्येष्ठ 4, 2063 प्रसंगमा लेखिएको यो लेख हो। अहिले धेरै कुरा पाएका छौं, त्यसैले धेरै धैर्य र विवेकको पनि खाँचो छ। बोलाइमा र लेखाइमा संयम होस्, सोचाइमा दूरदर्शिता होस् र गराइमा सदाचार होस्। यही नै आम नेपालीले हेर्न चाहेको र सुन्न चाहेको एक मात्र विषय हो। तर अहिले नबुझेर हो वा बुझ पचाएर हो, लापरवाह भएर हो, धर्म निरपेक्षताको कुरा पनि उठिरहेको छ। आम नेपाली जनतालाई दिगो शान्ति चाहिएको छ, विकास निर्माणको कुरा चाहिएको छ, सामाजिक सद्भाव र सह अस्तित्वको वातावरण चाहिएको छ।
र फेरि कहिल्यै कसैद्वारा पनि शोषित र प्रताडित हुन नपरोस् भनी सुरक्षा चाहिएको छ। अनि किन त उठायौं हामी धर्म निरपेक्षताको कुरालाई पनि अनावश्यक रूपमा? हामी धर्मको विरोधमा छौं वा धर्म सापेक्षताको विरोधमा, वा हामी हाम्रै गरिमामय सनातन धार्मिक संस्कृतिको विरोधमा छौं? याद राखौं, व्यक्ति स्वतन्त्र हुन्छ, धर्म सापेक्षता वा निरपेक्षताले उसलाई केही फरक पार्दैन। तर राष्ट्रलाई भने एक आधार चाहिन्छ, पहिचान चाहिन्छ र संवैधानिक सम्मान र सुरक्षा पनि चाहिन्छ, खास गरी नेपाल जस्तो अति सानो अविकसित मुलुकलाई। हो, धर्मका नाममा पुरोहितवादी कुसंस्कारबाट प्रेरित व्यक्तिहरूले र समय समयमा केही मदान्ध शासकहरूले अत्याचार गरेका केही घटनाहरू छन्। स्वार्थी र पाखण्डहरूको बाहुल्यताले गर्दा धर्म र संस्कृतिलाई ठगीको भाँडो बनाएर धेरैले घटनाहरू पनि घटाएका छन्। तर औंलामा इन्फेक्सन भयो भन्दैमा घाँटी नै त काट्नु पर्दैन नि। तर यसलाई हामीले आफै सुधार्नुपर्छ। लामो कालक्रममा संस्कृतिमा देखा पर्ने विकृतिहरूलाई सुधार्न प्रत्येक व्यक्तिको, समाजको र राज्यको कर्तव्य नै हो। यसमा कुनै पनि दुईमत छैन। तर हाम्रो धर्म र संस्कृतिको विकृतिको निदानका लागि कुनै विदेशीहरूको सहयोगको आवश्यकता पनि छैन। धर्मको नाममा विदेशी चलखेल नबढोस् भनी सचेत हुनु एक लोकतान्त्रिक नागरिकको कर्तव्य होइन र? विश्वमा जब अनेकौं मुस्लिम राष्ट्र र इसाई राष्ट्र हुन सक्छ भने विश्वमै संविधानत घोषित एकमात्र हिन्दू राष्ट्र नेपाल किन नरहनु? विश्वका कैयौं कानूनहरू इस्लामिक कानूनद्वारा र इसाई कानूनद्वारा नै मूलत निर्देशित भई प्रत्यक्ष रूपमै राष्ट्रको शासन सञ्चालन गर्न सक्दछन् भने नेपालमा सनातन मूल्य र मान्यतादेखि अभिप्रेरित भई उदार शासन प्रणाली कायम गर्न किन नसकिने? हो, यसमा केही अप्ठ्यारा पनि छन्, शंका गर्ने र भय ठान्ने ठाउँहरू पनि छन्। संविधानत घोषित हिन्दू राष्ट्र नेपाल रहँदा अतिवादी हिन्दू शक्तिलाई बल मिल्ला कि, प्रतिगामी शक्तिले फेरि टाउको उठाउन सक्ला कि आदि। तर संविधानत नै प्रतिगामी शक्तिलाई उठ्न दिने हरेक बाटाहरू एवं ससाना दुलाहरू समेत बन्द गरिदिएपछि कसरी उठ्लान् यिनीहरू? अनि प्रतिगामी शक्तिको एवं शासकीय सत्ताको सहारा नै नपाएपछि कसरी कुर्लिन सक्लान् त अतिवादी हिन्दूहरू पनि? यी कुरा बाहेक जहाँसम्म धार्मिक स्वतन्त्रता र सहिष्णुताको प्रश्न छ, त्यसका लागि हिजो अस्तित्वका दिनमा समेत त बाधा पर्न सकेको थिएन भने लोकतान्त्रिक वातावरणमा झन कसरी पो कुनै आँच आउला र? हरेक जाति, समुदाय र सम्प्रदायलाई तथा मठ, मन्दिर, गुम्बा, अखडा, चर्च, मस्जिद, चैत्य आदिलाई हिजोका दिनमा पनि प्रत्येक नेपालीले सम्मान गरेका थिए भने भोलिका दिनमा नगर्ने त कुरै आउँदैन। जब हरेक सम्प्रदायले आफ्ना परम्परा र मर्यादा अनुसार पूजा, प्रार्थना र उपासना गर्न पाएकै छन्, आफ्ना चाडपर्व र उत्सव मनाउन पाएकै छन्, आफ्ना भगवान, अवतार, पैगम्बर र महापुरुषलाई पूज्न पाएकै छन् भने किन चाहियो त धर्म निरपेक्षता? किन उठाउनु पर्ने अहिले नै यति चाँडो धर्म जस्तो संवेदनशील गहन श्रद्धाको विषयलाई पनि अभद्र रूपले सड़कमा र अमर्यादित रूपले नाराबाजीमा? राष्ट्र भर्खर जाग्दैछ, अति लामो निद्रा पनि लाग्दैछ। लोकतन्त्रले भर्खर आफ्नो जग बसाल्दैछ र स्तम्भ पनि बनाउँदैछ। ठूलो नरसंहार र दुर्घटनापछि जनता भर्खर श्वास फेर्दैछन् र आशा गर्दैछन् नयाँ नेपालको संरचनाका लागि। अनि किन त ल्याउनु पर्ने धर्म जस्तो गहन श्रद्धाको विषयलाई पनि यति छिटै राजनीतिको तराजुमा कुनै गृह कार्य नै नगरी र कुनै पूर्वाधारै नबनाई? मेरो विनम्र बिन्ती छ नागरिक समाजका अगुवाहरूलाई, जो समाजका अगुवा हुन्, सभ्य हुन्, सुसंस्कृत हुन् र अनुभवी हुन् र विचार सम्पन्न हुन्, धर्मका नाममा राजनीति नगरियोस्। थाहै छ तपाईहरूलाई, हिजोका दिनमा केही शासकहरूले पनि बुझ पचाएर नै धर्मका नाममा राजनीति गरे, तर त्यो लामो समयसम्म टिक्न सकेन, लोक स्वीकार्य हुन सकेन। अनि आज फेरि हामी पनि किन धर्मका नाममा खेल खेल्दैछौं? धर्मका नाममा सत्ता टिकाउनु र पुनः धर्म निरपेक्षताका नाममा अर्को सत्तालाई स्थापित गर्नु के आफैमा उचित हो र? किन गर्ने यो विवाद? सनातन कालिक मान्यता र आदर्शलाई यथावत नै राख्ने हुन् र धर्मलाई सत्तादेखि अलग्गै राख्ने, अलग्गै रूपमा सोच्ने र विकास गर्ने वातावरणको सिर्जना गरे हुन्न र? विनम्र विन्ती छ मुस्लिम बन्धु र क्रिश्चियन बन्धुहरूलाई पनि। यहाँ मस्जिदले पनि सम्मान पाएका छन् र चर्चले पनि सुरक्षा पाएका छन्। धार्मिक कलहले कतै कहिल्यै स्थान पाएको छैन, कहीँ नरसंहार भएको छैन भने कि त विश्वको एकमात्र हिन्दू राष्ट्र नेपालमाथि प्रश्न चिन्ह उठाउने त। नभुलौं, धर्मनिरपेक्ष भएकै कारणले गर्दा कैयौं मुलुकहरूमा संख्याका आधारमा कतै मुस्लिम असुरक्षित छन् भने कतै क्रिश्चियन। यसैगरी कतै भगवान गौतम बुद्धका विशाल मूर्तिहरू समेत ध्वस्त पारिएका छन् भने कतै हिन्दू मन्दिरहरू। तर नेपालमा यस्तो कहिल्यै पनि भएन। के यो हिन्दू राष्ट्र नेपाल हुनुकै फाइदा र विशेषता होइन त? यसैगरी विनम्र विन्ती छ बुद्धिस्ट बन्धुहरूलाई र सनातन हिन्दू समाजका अन्य पन्थ, परम्परा, सम्प्रदायहरूलाई पनि। हाम्रा आफ्ना केही मौलिक विशेषता र भिन्नता भए तापनि हामीले शक्तिको आराधना गरेकै छौं, गणेश पूजेकै छौं, ओम मानेका छौं र गोरखनाथ र मच्छिन्द्रनाथका जात्रा चलाएकै छौं। सूर्य पनि अग्नि, जल र वृक्ष आदिको पूजा गरेकै छौं। हामी कहाँ पृथक छौं एकअर्कासँग र? एउटै व्यक्तिको नाम 3, 4 वा 5 भए तापनि के त्यो व्यक्ति साँच्चीकै पृथक हुन्छ र? वस्तुत हाम्रा मन्त्रहरूमा, पूजा पद्धतिहरूमा, चाडबाडहरूमा सामान्य पृथकता भए तापनि के हामी उही सनातन परिवारका अभिन्न अङ्ग होइनौं र? माघे संक्रान्तिका बेलामा खिचडी, खीर, तरुल, घिउ, चाकु आदि जे खाए तापनि के हामी उही शिवपूजक परिवार होइनौं र? हाम्रा भिन्नता नै हाम्रा विशेषता हुन्। यसको सम्मान गरौं, संरक्षण गरौं, तर नभुलौं सनातन आर्य ओमकार परिवार वा हिन्दू जे भने पनि हामी एक थियौं, एक छौं र सदा एक रहनेछौं। सानातिना मनबिडुवाका मनमुटावका कुराहरूलाई उचालेर आफ्नो घरलाई कमजोर बनायौं भने विदेशीहरूले बल पाउनेछन्। ससाना विकृतिहरूलाई अघि सारी समयमै निदान वा निर्मूल गर्नुको साटो सड़कमा ल्याई उल्टै व्यङ्ग्य र उपहास गर्न थाल्यौं भने नयाँ युवा पुस्ताले श्रद्धा, आस्था र विश्वास गुमाउनेछन्। अनेकौं सम्प्रदाय हुँदाहुँदै पनि सबल सद्भाव हुनु, अनेकौं मार्ग हुँदाहुँदै पनि आपसमा विद्वेष नहुनु, असंख्य धर्मगुरु, धर्माचार्य र धर्मग्रन्थ हुँदाहुँदै पनि कतै कसैप्रति अनास्था नहुनु आदि नै सनातन हिन्दू संस्कृतिका उच्च लोकतान्त्रिक विशेषता हुन्। विश्वमै धर्मका नाममा युद्ध हुनु, सम्प्रदायका बीच विद्वेष हुनु, धार्मिक आतंक र नरसंहार हुनु आदि सामान्य घटना जस्ता भए पनि नेपालमा अद्यावधि जानी जानी योजनापूर्वक विद्वेष फैलाउने कुनै कार्य भएको छैन। वैदिक, बौद्ध, जैन, सिखहरू यहाँ सनातन कालदेखि नै सह अस्तित्वकै आधारमा बाँचिरहेका छन् र हुर्किरहेका छन्। साई समिति, प्रजापिता, ब्रह्म कुमारी, इस्कोन, राधे राधे, ओशो, कृष्ण प्रणामी, कबीर पन्थी, गोरखपन्थी, आत्मज्ञान, आर्य समाज आदि यहाँ समान रूपमा सम्मानित भएका छन् र हुर्केका छन्। समय समयमा स्वामी विवेकानन्ददेखि लिएर महात्मा गान्धी, परमहंस योगानन्द, महर्षि अरविन्द, साई बाबा, कृपालु महाराज आदि, रामदेव आदि 101 विश्व प्रसिद्ध सन्त, मनस्वी तपस्वीहरूले सर्वधर्म सद्भाव र सम्मानका उच्चतम सिद्धान्तहरूलाई बारम्बार उच्चतम स्वरमा घोषणा गरे तापनि त्यही निरपेक्ष भारतमा भने त्यसको सधैँ सही प्रयोग हुन नसक्नु, तर नेपालमा चाहिँ त्यसको प्रशंसनीय अभ्यास हुनुलाई एक उत्कृष्टतम उदाहरण मान्न सकिन्न र? देश अत्यधिक कहाली लाग्दो अवस्थाबाट भर्खर पार लागेको छ, तर कैयौं विकराल समस्याहरू मुख बाएर उभिरहेका छन्। युद्ध पीड़ित क्षेत्र र व्यक्तिलाई मलम लगाउने समस्या, दलित बन्धुका समस्या, छुवाछुतका समस्या, जनजातिका सम्मानपूर्ण समुन्नतिको समस्या, नारी शोषणका समस्या, गरिबी, अशिक्षा, सामाजिक कुसंस्कार, अन्धविश्वास र पाखण्डका समस्या आदि आदि। पहाडै पहाडको यस मुलुकमा समस्याका पहाड पनि अनगिन्ती छन्, तर बल्ल त हातेमालो गर्ने बेला भएको छ। बन्दुक र हलोले सँगै माटोमा सुन फलाउने बेला भएको छ। बाहुन, जनजाति र दलित बन्धु दुवैले सँगै मन्त्र पाठ गर्ने बेला आएको छ। गरिब र धनीले सँगै शिक्षा पाउने बेला आएको छ। अहिले त
होस्टेमा हैँसे गर्ने, जातपात, छुवाछुत, वर्ग, वर्ण र लिङ्ग आदिको भेद भुलेर समानता र सह अस्तित्वका गीत घन्काउँदै सहकार्य गर्ने बेला आएको छ। सहना भवतु सहनौ भुनक्तुको अभ्यास गर्ने सुन्दरतम समय नै यही हो। अनि यस्तो संवेदनशील घडीमा धर्म निरपेक्षताका कुरा उठाएर किन श्रद्धापूर्ण हृदयलाई चोट पुर्याउने? किन नयाँ पुस्तालाई दिग्भ्रमित बनाउने? किन सनातन कालदेखि नै आनन्दले भोग्दै आएको धार्मिक समन्वय, सहिष्णुता र सद्भावनामा खल पुर्याउने? याद राखौं, हामी अलिकति पनि चुक्यौं भने विदेशी विधर्मी शक्तिले बल पाउनेछन्। विश्वले नै मानि आएको विश्वकै उत्कृष्टतम अद्भुत नेपाली संस्कृति कमजोर बन्नेछ। नेपालको कला, संस्कृति, पुरातत्व, संगीत आदिमा ठूलो चोट पुग्न सक्छ। गरिबी र शिक्षाको मारले थिचिएको राष्ट्रमाथि धर्म निरपेक्षताको पनि यति चाँडै थपिँदा भयानक रोग क्यान्सर जस्तै बन्न सक्नेछ। राम्ररी बाँध आदि नबनाई खोलालाई भित्र्यायौं भने सबै खेतबारी पनि बगाएर स्वाहा पार्न सक्नेछ। त्यसैले विनम्र निवेदन छ लोकाभिषिक्त नेतृत्वगणलाई, यस राष्ट्रले चाहेको दिगो शान्ति स्थापना हो, तर धर्मनिरपेक्षताका नाममा अर्को अशान्ति होइन। आम नेपालीले चाहेको खाना, नाना र छानाको विकास हो, तर विदेशी दासता होइन। जनताले चाहेको आफ्नो मान्यता, परम्परा र श्रद्धा अनुसार आफ्नै पूजा, प्रार्थना, पर्व र उत्सव हो, तर क्षुद्र राजनीतिक भोटबाजी र होडबाजी होइन। आज बल्ल इतिहासमा पहिलो पटक सात दल सहस्र मिलेका छन्। माओवादी बन्धुहरूले पनि बन्दुक बिसाउने, सहयात्रा गर्ने र सहकार्य गर्ने संकल्प गरेका छन्। जनता, नेता र दलहरूको यस अभूतपूर्व ऐतिहासिक मिलनले धेरै सकारात्मक कुरा छोटो समयमै ल्याइसकेको छ र अन्य महत्वपूर्ण साहसिक निर्णय पनि यथाशीघ्र ल्याउनेछ। संविधान सभाले अन्तत एक स्थायी समाधान दिने नै छ। यस्तो ऐतिहासिक समयमा सँगैसँगै अघि बढौं। विश्वको एकमात्र हिन्दू राष्ट्र नेपालको पहिचानलाई मटियामेट नपारौं। वैदिक संस्कृति एवं बौद्ध संस्कृतिको सुन्दरतम सम्मिलन केन्द्र भनी विश्वमै मानिएको नेपालको मर्यादामा आँच नपुर्याउँ। विश्वका करोडौं करोड हिन्दूहरूको आस्था, आदर्श र भावनामा चोट नपुर्याउँ। तर बसौं, गृह कार्य गरौं, आफ्ना कमी कमजोरी केलाउँ, विकृतिलाई स्वीकारौं र सुधारौं। ब्राह्मणवाद र पुरोहितवादका स्वार्थी पन्जाबाट समाजलाई पुनः प्रताडित हुन नदिउँ, प्रतिगामी शक्तिलाई पुनः चलखेल गर्न नदिउँ। तर विश्वमै मानिएको नेपालको विशिष्ट पहिचान, सगरमाथाको देश नेपाल, भगवान गौतम बुद्धको पवित्र जन्मस्थल नेपाल, the country of brave Gorkhas र विश्वको एकमात्र हिन्दू राष्ट्र नेपालमाथि अनावश्यक कुनै प्रश्न चिन्ह लाग्न नदिउँ। यही नै हार्दिक प्रार्थना छ लोकतन्त्रानुरागी समस्त नेपाली बन्धुलाई। भवतु सब मंगलम, भवतु सब मंगलम। हाम्रो शान्ति हाम्रो मन्त्र होस्, शान्ति प्रार्थना, शान्ति हाम्रो मन्त्र होस्, शान्ति प्रार्थना, शान्ति हाम्रो गीत होस्, शान्ति भावना, शान्ति मानव जातिको उच्च गहना, शान्ति जिउने हो कला, शान्ति साधना। ओम शान्ति शान्ति शान्ति, ओम शान्ति। धर्मनिरपेक्ष भयो भने हाम्रो राष्ट्रले बल्ल आज पात फेरेको छ, अब वसन्तको सुरुवात हुन्छ भन्ने आशा पलाएको छ। अहिलेको यो परिवर्तनले हामीलाई कैयौं कुराहरूको परिमार्जन गर्नुपर्ने रहेको छ भन्ने महसुस गराएको छ। क्रान्तिपछि अब शान्तिको चाहना जागेको छ। पतनको पातालमा भासिन पुगेकालाई अब उन्नतिको आकाशमा पुर्याउने अठोट जन्मिएको छ। वास्तवमा हाम्रो भोलि हिजो जस्तो बन्न नपाओस् भन्नका लागि रात दिन कार्य भइरहेको छ। तर अहिले पनि फूल फुलाउन खोज्दा काँडा पनि उम्रनै पर्ने नैसर्गिकता भएर होला आज प्रजातन्त्रको सँगसँगै प्रचारतन्त्रको पनि जन्म भएको आभास सबैले गरिरहेका छन्। आमूल परिवर्तनको नारा दिनेहरूको सत्यासत्यको विमर्श नगरी निर्मूल पो पार्ने हुन् कि नयाँ समाजको निर्माणको कुरा गर्नेहरूले प्राचीन समाजको शाश्वत पक्ष र आदर्शलाई पनि हेर्दै नहेरी निमिट्यान्न पो पार्ने हुन् कि अहिलेको यो नयाँ संरचनाले भोलिको सत्यानाशलाई पो निम्त्याउने पो हो कि भन्ने किसिमका आशंकाहरू पनि उब्जिनु स्वाभाविकै हुन जान्छ।
2046 सालको धर्मनिरपेक्षताको बहस चल्दा लेखिएको यो लेख। धार्मिक स्वतन्त्रताका लागि धर्मनिरपेक्षता नै चाहिन्छ भन्ने जुन धारणा आज आम रूपमा बढ्दै गएको छ, त्यसले राष्ट्रमा नचाहिँदो किसिमको आस्था उत्पन्न गराएको सबै सजग हुनुपर्छ। धार्मिक स्वतन्त्रता हुनैपर्छ, यो प्रजातन्त्रको सम्मान हो, साथै हिन्दू धर्मको नैसर्गिक विशेषता नै हो। तर धर्मनिरपेक्षता हुनु हुँदैन। यो राष्ट्रको भविष्यसँग भयानक खेलवाड हो। आत्महत्या गर्नु समान हो। यसमा कैयौं विसंगति, विरोधाभास मात्र छन्। आज बुझेर हो वा नबुझेर अथवा बुझ पचाएर हो वा स्वार्थमा लागेर धर्मनिरपेक्षताको माग उठिरहेको छ। चर्को र सस्तो स्वरमा धर्म सापेक्षताको औचित्यतामाथि प्रश्न उठाउने प्रवृत्ति बढिरहेको छ। धर्मनिरपेक्षताको आवाजलाई आफ्नो प्रवचनको मसला बनाएर आफ्नो प्रवचनलाई मसलादार बनाउने प्रयास भइरहेको छ। जनताहरूको संस्कार र भावनासँग खेलेर नेतृत्वको दुरुपयोग भइरहेको छ। धर्मनिरपेक्षताको यस मागलाई वास्तवमा गम्भीर एवं निष्पक्ष भएर निहाल्ने हो भने यो एक किसिमको आफ्नो खुट्टामा आफै बञ्चरो हान्ने कथालाई चरितार्थ गर्नु मात्र हो भन्ने सिद्ध हुनेछ। त्यसैले प्रस्तुत पत्रमा धर्म निरपेक्ष भयो भने के कस्ता किसिमका अनिष्टहरू हुन सक्नेछन् भन्ने बारे केही प्रश्नहरूतर्फ ध्यानाकर्षण गरिएको छ। भोलि धर्मनिरपेक्ष भयो भने के वास्तवमा धार्मिक सहिष्णुता र सद्भावना कायम रहिरहनेछ? के धर्मको नाममा भोलि यहाँ विदेशी शक्तिको दुष्प्रभाव बढ्ने छैन? धन र बलको आधारमा धर्म परिवर्तन गराउने प्रवृत्ति बढ्ने छैन र? धर्मको नाराले भोट तानातान र जातीय द्वन्द्वहरू हुने छैनन् र? विश्वकै करोडौं हिन्दूहरूको एकमात्र यो शिरको ताज भनेको यो हिन्दू राष्ट्र धर्म निरपेक्ष भइदिँदा करोडौं हिन्दूहरूको आशा, आस्था र विश्वासमा चोट पुग्ने छैन र? अब एक थरी व्यक्तिको माग छ यस राष्ट्रलाई हिन्दू राष्ट्र नभन्ने, किनकि यहाँ सबै थरीका धार्मिक विचारधारा राख्ने व्यक्तिको बसोबास छ। तर गम्भीर भई सोचौं त, काठमाडौँलाई काष्ठमण्डप भनिन्छ किन? के यहाँ काठको मात्रै घर हुनुपर्छ भन्ने जरुरी छ त? छैन। त्यस्तै हिन्दू राष्ट्र भन्दैमा अरू धार्मिक विचारधाराले सम्मान र सुरक्षा नपाउने भन्ने हुँदैन। हिन्दू राष्ट्रले हिन्दू मात्रलाई समेटेको छ, वैदिक, बौद्ध, जैन, सिख आदि सबैलाई। अनि किन त सबैलाई नै समेट्न सक्ने गरी हिन्दू राष्ट्र नभन्ने? धार्मिक, सांस्कृतिक र दार्शनिक आधारमा केही मौलिक भिन्नता रहँदा रहँदै पनि हामीसँग समेटिने आधार छ भने हामी किन नसमेटिने? आपसमा मिल्न नसक्ने धेरै ससाना कुरा हुँदाहुँदै पनि मूल बिन्दुमा हामी एकमत हुन सक्छौं भने किन एकमत नहुने? हामी एकमत हुँदा यो राष्ट्रलाई उन्नतितर्फ लैजान सक्छौं कि मत मतान्तरमा बाजिँदा? अत्यधिक मुस्लिम संख्या भएको इन्डोनेसियामा समेत कुबेर बैंक, गरुड एयरलाइन्स जस्ता हिन्दू नामको प्राधान्य रहन सक्छ। रामायण त्यहाँको राष्ट्रिय नाटक हुन सक्छ, विशालतम संस्कृत विश्वविद्यालय हुन सक्छ। सारांशमा त्यहाँका बुद्धिजीवीहरू हाम्रो उपासना पद्धतिको मात्र भिन्नताले हामी मुस्लिम हौं, वस्तुतः हाम्रा पुर्खाहरू हिन्दू नै थिए, हाम्रो मूल दर्शन र संस्कृति हिन्दू नै हो भन्ने कुरामा विश्वास गर्दछन् र सगौरव यो अभिव्यक्ति पनि गरेका छन् भने हामीले अत्यधिक हिन्दूहरूको बहुमत भएको र अद्यावधिक एकमात्र यही दर्शन र संस्कृतिकै छत्र छायामा हुर्केको यस राष्ट्रलाई हिन्दू राष्ट्र किन नभन्ने? आँपको बगैँचामा आँपका रूख बाहेक केराका, मेवाका र यस्तै विविध फलफूलका बोट बिरुवा हुन सक्छन् र हुन्छन् पनि। तर पनि त्यो आँपको बगैँचा नै कहलाउँछ। ठिक त्यस्तै यस राष्ट्रमा विविध धार्मिक विचारहरू हुर्किए तापनि यो राष्ट्र हिन्दू राष्ट्र नै कहलाउनुमा के आपत्ति हुन सक्छ र? संवैधानिक दृष्टिले यस राष्ट्रलाई 2019 सालमा मात्र हिन्दू राष्ट्र भनी नाम मिले तापनि त्योभन्दा पूर्व किराँतकाल, लिच्छवीकाल, मल्लकाल र शाहकालमा पनि, अझ यो भन्दा पूर्व महाभारत काल र रामायण कालमा पनि यस भूभागलाई हिन्दू शब्दले नै व्यवहार गरेको असंख्य प्रमाणहरू हामी पाउन सक्छौं भने अब झन प्रजातान्त्रिक स्वतन्त्र वातावरण पाएपछि यसलाई झन सगौरव किन नभन्ने?
भगवान बुद्धलाई हिन्दूहरूले नै आफ्नै देवताको रूपमा मान्दै आउँदै पनि बुद्धिस्टहरूले नै यो हिन्दू राष्ट्र रहनु हुँदैन भन्ने किसिमको भ्रामक नाराहरू दिएपछि के हाम्रो धार्मिक एकता र भातृत्व भाव चिरस्थायी हुन सक्ला र? आजसम्म पशुपति, स्वयम्भू, मुक्ति क्षेत्र, दोलखा, भीमेश्वर महादेव लगायत अनेकौं मन्दिरहरूमा हामी सबैको समान श्रद्धा रहिआएको छ र यहाँ परापूर्वकालदेखि नै हिन्दूहरूले र बौद्धहरूले पनि आफ्नो तरिकाले पूजा उपासना गर्दै आएकोमा अब उपरान्त हाम्रो त्यो धार्मिक एकता कायम रहन सक्ला र? परापूर्वकालदेखि नै मौलाउँदै आएको हाम्रो समान धार्मिक आस्था र विश्वासमा न्यूनता नआउला र? मच्छिन्द्रनाथको जात्रा र कुमारी जात्रा लगायत विभिन्न किसिमका राष्ट्रिय स्तरका जात्रा, भेला र मेलामा हिन्दू, बौद्ध आदि सबै समान रूपेण निशंक एवं निर्मल भई सहभागी हुन सक्ला र? आजसम्म स्वतन्त्रतापूर्वक आफ्नो पूजा उपासना गर्न पाउनुका साथै मक्का मदिना पनि हज गर्न सरकारी संरक्षण र सहयोग समेत पाउँदै आएका मुस्लिम बन्धुहरूले भोलि निरपेक्षताको आडमा गाई काट्ने र मन्दिरको अगाडि नै मस्जिद खडा गर्ने दुस्साहस नगर्लान् र? केही वर्ष पूर्व सानो जनसंख्या भए तापनि विभिन्न माध्यमद्वारा हाल धेरै जनसंख्या बनाउन सफल भएका क्रिश्चियन बन्धुले आगामी वर्षहरूमा धर्मनिरपेक्षताको फाइदा उठाई धनको आडबाट हाम्रा कैयौं दाजुभाइ दिदीबहिनीहरूलाई किन्न झन् नसक्लान् र? अनि त्यसैले गर्दा हाम्रो राष्ट्र, राष्ट्रियता र राष्ट्रिय अस्मितालाई धुमिल हुँदै नजाला र? मानव अधिकारका कुरा गर्ने शक्तिशाली राष्ट्रहरूले आफू चाहिँ धर्म सापेक्ष रहने र अरू राष्ट्रलाई भने धर्म निरपेक्ष हुनुपर्छ भनी माग गर्नु के न्यायसंगत देखिन्छ र? अनि त्यस्ता अनर्गल मागलाई हामीले अनुसरण गर्दा हामी वास्तवमा मूर्ख रहेछौं भन्ने विश्व सामु स्पष्ट हुनु आउँदैन र? आजसम्म ओम मान्ने, आत्मा परमात्मामा विश्वास राख्ने र गाई मान्ने सबै बौद्ध, जैन, सिख, आर्य समाजी आदि आफ्नो हिन्दू परिवारमा भातृभावले रहे। पूजा उपासना आदिमा आफ्नो किसिमको विशेषता वा मौलिकता रहे तापनि एकत्वको भावमा दृढ रहे। तर भोलि धर्मनिरपेक्ष भयो भने यो एकताको भावना कायम रहला र? कायम रहेन भने आपसी असहिष्णुता र वैमनस्य बढ्दै जाँदा राष्ट्रिय चिन्तन धारामा नै बाधा उत्पन्न नहोला र? हामी नेपालीहरूको संस्कृति विश्वमा आफ्नै किसिमको संस्कृति हो। यही संस्कृतिको डोरीमा बाँधिएर नेपाली समाज बाँचेका छ र अनेकौं दुःख सुखका घडी पनि एक अर्कालाई टेवा पुर्याउँदै आएको छ। विभिन्न जात्रा, मेला र उत्सवहरूमा मिलेर आएका छन्, नाचेका छन् र आफ्नै श्रद्धा र विश्वास अभिव्यक्त गर्दै आएका छन्। तर भोलि धर्मनिरपेक्षता भयो भने यसमा ठूलो बाधा नपुग्ला र? मच्छिन्द्रनाथको जात्रा र कुमारीको जात्रादेखि लिएर गाउँ गाउँमा मनाइने जात्राहरूमा पृथकताको विष फैलिँदै जाँदा हाम्रो परम्पराहरू नै क्रमशः समाप्त नहोलान् र? स्वयम्भूनाथ, पशुपतिनाथ, गुह्येश्वरी, लुम्बिनी, गोसाईकुण्ड, भीमेश्वर महादेव आदि तीर्थस्थलहरू अद्यावधिक बौद्ध आदि सबैका समान रूपमा श्रद्धाका केन्द्र रहे। तर भोलि हाम्रो यो परापूर्वकालदेखि नै चलिआएको यस नैसर्गिक महिमामा न्यूनता नआउला र? कोही धर्मप्रति उदासीन हुन सक्छन् त कोही राजनीतिका र मानवताका नबुझिने एवं विरोधाभासपूर्ण भाषामा कुरा गरेर सिधा सादा जनताको हालको आशा र निराशाको फाइदा उठाएर आज यदि धर्मनिरपेक्ष बनाइन्छ भने भोलि ती व्यक्तिहरूले समाजमा जब अनेकौं किसिमका विसंगतिको सामना गर्दैछन् र त्यो अनौठो देखि वाक्क भएर जब उनी आफ्नो धर्म र संस्कृतिको राष्ट्रका लागि आवाज बुलन्द गर्नेछन्, त्यसबेला यो नेतृत्व सबै वर्गले कसरी थाम्ने? प्रजातन्त्रको मर्यादा कसरी जीवित राख्ने? हामी नेपालीको गरिबी र अशिक्षाको फाइदा उठाएर विदेशी धर्म प्रचारकहरूले सजिलै हाम्रो धर्मलाई अहिले गलत र अपव्याख्या गरिरहेको छन्। यसमा कसको दोष मान्ने? धर्म परिवर्तन गराउने कि परिवर्तन गर्नेको? अर्को कुरा के छ भने मात्र उदर ज्वाला शान्त गर्नका लागि धार्मिक अध्ययन नै नगरिकन कसैले आफ्नो धर्म परिवर्तन गर्दा के उसले धार्मिक स्वतन्त्रताको अधिकारको सदुपयोग गर्न सक्यो त? त्यसैले जब नेपाली आफ्नो अधिकारको सदुपयोग गर्ने अवस्थामा नै छैनन् भने त्यस्तो गम्भीर परिस्थितिमा धर्मनिरपेक्ष घोषित गरिदिनुले संविधानको मर्यादा जीवित रह्यो त? हाम्रो नेपालमा धार्मिक शिक्षाको र नैतिक शिक्षाको सरकारी स्तरबाट कुनै खास अवस्था छैन। क्रिश्चियन मुलुकमा बाइबल, इस्लामिक राज्यमा कुरान पढ्ने पढाउने अवस्था सरकारी तौरबाट र अन्य सामाजिक स्तरबाट पनि भएको सर्वविदितै छ। तर यहाँ धार्मिक शिक्षा चाहिँ नदिने, त्यस किसिमको वातावरण पनि सिर्जना गर्न नसक्ने अनि उल्टै धर्मनिरपेक्ष चाहिँ बनाइदिने कतिसम्म न्यायसंगत र व्यावहारिक हुन सक्छ? गीता, रामायण, धम्मपद, गुरु ग्रन्थ आदि कुनै पनि ग्रन्थको अध्ययन नै नगरेको व्यक्तिले यदि बाइबल वा कुरान रोज्छ भने यो कसको दोष तथा उसको यो रजाईमा उसले आफ्नो स्वविवेक र स्वेच्छा प्रयोग गरेको भन्न मिल्छ र मिल्दैन? यसरी धर्म परिवर्तन गर्ने गराउने क्रम बढ्दै गयो भने हाम्रो राष्ट्रिय चिन्तनमा नै आघात पुग्दैन भन्ने मिल्दैन। निष्कर्ष, त्यसैले यस विषयमा हतार नगरी गम्भीर भएर सोचौं। पहिले नेपाली जनताको उदर ज्वाला शान्त गर्ने, चहराएको घाउमा मलम लगाउने, शोषकहरूको शोषणबाट मुक्त हुने एवं विश्वलाई चिन्न सक्ने सामान्य शिक्षाको ज्योति बाल्नेतर्फ हामी सबैले आफ्नो श्रम र सिप लगाऊ। जनतालाई चर्को नारा र ठूला ठूला भाषणको आवश्यकता छैन। अहिले त उनी दीर्घकालको पीड़ा र यातनालाई भुल्न विकासको मूल फुटेको र नेपाली सबै जुटेको हेर्न चाहन्छन्। अनि बल्ल कुरा गरौंला धर्म निरपेक्षको। धर्मलाई नबुझ्दै र मनन नगर्दै धर्म निरपेक्षताको चर्चा गर्ने प्रवृत्ति भने कदापि हितकर हुने छैन। धर्मलाई आफै जनजातिको खोल ओढाइदिने र पण्डित र बाहुनहरूको मात्र पेवा हो भनेर सोचिदिने, कर्मकाण्ड र ठगीवाद हो भनेर मात्र हेरिदिने तथा राज्य व्यवस्थालाई टिकाउने षड्यन्त्र मात्र हो भनेर ठानिदिने बौद्धिक चिन्तनलाई स्वस्थ चिन्तन भन्न कदापि मिल्दैन। किनभने हिन्दू धर्म र दर्शनको एवं संस्कृति र साहित्यको निष्पक्ष भई चिन्तन अध्ययन गर्ने हो भने यहाँ हरेक प्रश्नको उत्तर आफै बुझिन्छ। प्रत्येक समस्याको समाधान स्वयं मिल्नेछ तथा यहाँ निर्मलता, उदारता र विशुद्धता मात्र फेला पर्नेछन्। त्यसबेला हामीलाई हिन्दू धर्म समुदाय विशेषको धर्म नभएर मानव मात्रको धर्म रहेछ भन्ने छर्लङ्ग हुनेछ। यो त कालातीत, सीमातीत एवं वर्णनातीत रहेछ भन्ने अनुभूति हुनेछ। विश्वमा शान्ति होस्, विश्वमा शान्ति होस्, प्रेमको गीत होस्, मनको तमयो मिटोस्, मान्छे पूर्ण बनोस्, विश्वमा शान्ति होस्। धरती हराभरा नभवा मुक्त चरा, शिशु हाँसुन खुली जस्तो नौलो उषा, रात्रि होस् पूर्णिमा, वायु बासन्ती होस्, हर मुटुमा प्रेममा प्रेममा शक्ति होस्, विश्वमा शान्ति होस्। मानवीय वृत्ति होस्, सम्पदा दैवी होस्, जाति भाषा लिङ्ग क्षेत्र सबै एक होस्, आगो न्यानोपना बाढी सिंचाईमा होस्, रूपान्तरण छिटै क्रान्ति यो शान्तिमा, विश्वमा शान्ति होस्, विश्वमा शान्ति होस्।